साथीहरू नमस्कार अनि गुड मर्निङ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै ठिक छु। आज पनि मैले धेरै पछाडि भ्लग स्टार्ट गरेको छु। योभन्दा अघिल्लो भ्लगमा पनि मैले धेरै पछाडि आज भ्लग स्टार्ट गरेँ भनेर सुरुवात गरेको थिएँ। त्यतिखेर मेरो फोर्थ इयरको इक्जाम चलिरहेको थियो भने अहिले चाहिँ मेरो थर्ड इयरको इक्जामसँगै टिचिङ पनि चलिरहेको छ। त्यही भएर चाहिँ मैले भ्लग गर्न पाएको थिइनँ। अनि फोर्थ इयरको इक्जाम दिएर थर्ड इयरको ब्याक लागेको हो भनेर चाहिँ नभन्नु होला। मैले चाहिँ थर्ड इयरको इक्जाम दिन पाएको थिइनँ। मैले अघिल्लो भ्लगमा पनि भनेको थिएँ, केही कारणवश मैले थर्ड इयरको इक्जाम दिन पाएको थिइनँ। मेरो चाहिँ लगत्तै थर्ड इयरको इक्जाम प्लस टिचिङ पनि छ भनेको थिएँ। अनि मेरो चाहिँ इक्जाम पनि सकियो। इक्जाम सकिन साथै म भ्लग स्टार्ट गरिहाल्छु भनेको थिएँ, तर मेरो प्रोजेक्ट वर्क, ओ my God, मलाई त म व्यर्थै पढेछु जस्तो फिल भइरहेछ क्या अहिले है। इक्जाम सकियो, टिचिङ पनि भइरहेको थियो, लेसन प्लान भन्यो, लेसन प्लान अनुसारको त्यो मेटेरियल्सहरू रेडी गर्यो है। अनि आफू अलिअलि तयारी नभइकन पढाउने कुरा भएन, कि त पढाइरहेको मान्छे भए, पढाइरहेको सब्जेक्ट भयो भने अलिक सहज हुने रहेछ। अनि आफू अलिअलि तयारी गरेर, लेसन प्लान बनाएर, मेटेरियल्सहरू तयार गरेर यस्तो प्रेसर हुँदो रहेछ। अनि ठ्याक्क आज चाहिँ मेरो स्कुलमा अब लास्ट डे हो, टिचिङको आज लास्ट डे। अनि खासै त्यस्तो के भन्छ, बिदाई नै भनेर चाहिँ हुँदैन होला। हामी चाहिँ अब धेरैजना थियौँ, तर स्कुलमा जाने चाहिँ अलिक थोरैजना थियौँ, सो त्यही भएर बिदाई नै भनेर चाहिँ हुँदैन होला। तर लास्ट दिन आज अब लेसन प्लानहरूमा सिग्नेचर गर्नेदेखि लिएर हरेक कुराहरू अब होइन हुन्छ। अनि त्यसपछि अब टिचिङ सकियो, आनन्द हुन्छ भनेर पनि के भन्ने क्या, अब फेरि प्रोजेक्ट वर्कले यति धेरै रुवाएको छ, यति धेरै रुवाएको छ, कुरा नगरौँ। मेरो फ्याकल्टी चाहिँ हेल्थ पपुलेसन हो। अनि हेल्थको त टिचिङ भइहाल्यो प्र्याक्टिस, अनि पपुलेसनको प्रोजेक्ट वर्क छ होइन। अनि लेसन प्लानमा नि ओ my God, हजुरहरूलाई म देखाउँछु अहिले म स्कुलमा पुगेपछि। हाम्रो चाहिँ वार्षिक कार्ययोजना तालिका जस्तै क्यालेन्डर बनाउनुपर्छ। त्यो क्यालेन्डर चाहिँ यस्तो भास्ट दिनुभयो नि सरले, त्यो गर्दा गर्दा आँखै तिर्मिरहेको क्या। म 3-4 दिन भइसक्यो चाँडै नसुतेको, 2-3 बजे घटी सुतेकै छैन क्या, त्योभन्दा चाँडै सुतेकै छैन। अनि प्रतिवेदन पुरा विवरणहरू तयार गर्नुपर्ने, हातले लेख्नुपर्ने, यस्तो तनाव भयो, यस्तो टेन्सन भयो, यस्तो रसमा चलिराखेको जिन्दगी है। फेरि दिमाग नै डम भइसक्यो कि केही सोच्नै नसक्ने। भ्लग त झनै कुरा नगरौँ। मैया मेरो हात फतक्कै गल्यो, म एकछिनमा फेरि सुरु गर्छु। आथु। फाइनली स्कुल पनि आइपुगेँ म। म यस्तो निन्द्रा लागिरहेको नि, हेर्नु न मेरो आँखा यस्तो भइराखेको छ कि। एक दिनको निन्द्राले 7 दिन पिरोल्छ भन्थे, म त झनै यत्रो दिन भइसक्यो नसुतेको, लगभग 4 दिन 5 दिन नै भइसक्यो कि म नसुतेको। यस्तो प्रेसर पनि लो छ मेरो एकदम धेरै, अरू बेला नि लो भइरहेको छ, झन् अहिले चाहिँ झन् किन नहुने, यस्तो निन्द्रा लागिरहेको छ।
हाम्रो स्कुल चाहिँ हाम्रो स्कुल भन्दा नि हामीले टिचिङ गरेको स्कुल।
अनि आँखा हेर्नै भएन क्या, आँखा कस्तो लट्ठ भयो, ज्यानै लट्ठ भइराख्यो। अनि कि साथीहरू, मैले चाहिँ एउटा कुरो भन्नै बिर्सेछु कि मेरो चाहिँ टिकटकमा एउटा भिडियो भाइरल गइराखेको छ, यहाँ टिचिङ पढाउँदाको डान्स गरेको भिडियो एउटा चाहिँ राम्रै भ्युज गएको छ कि 6-7 लाख समथिङ त्यस्तै कति भ्युज गएको छ। अनि लाइक पनि 30-35 हजार नै आछ होला, मैले अहिले चाहिँ हेरेको छैन। अनि एकदमै धेरै गएको छ क्या। अनि त्यसमा कति धेरैजनाले यस्तो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। अनि दुई चारजनाले यस्तो पो हुनुपर्छ त, यसरी राम्रोसँग मनोरञ्जन पनि चाहिन्छ विद्यार्थीहरूलाई, बुढाहरू कति धेरै ऊ भइराखेको हुन्छ नि त, पढाइ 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 भन्दा भन्दै विद्यार्थीहरूलाई चाहिँ अलि रमाइलो पनि चाहिन्छ नि त। सो त्यही भनिराख्नु भएको थियो धेरैजनाले चाहिँ। अनि धेरै राम्रो काम अथवा एकदम राम्रो, यस्तै नै पढाउनुपर्छ, मनोरञ्जन पनि चाहिन्छ, यस्तै भनिराख्नु भएको थियो धेरैजनाले। अनि एक दुईजना दाईहरू, मैले त्यो कमेन्टहरू डिलिट गरेँ होइन, मलाई चाहिँ त्यो सही भएन। अनि अरू अरू चाहिँ अब यो पक्कै पनि पार्टीको झोले सोले यताउति अनि अब यति पर्सेन्ट विद्यार्थी फेल भएको यस्तै टिचरले गर्दा हो भन्ने जस्ता कमेन्टहरूको चाहिँ मैले रिप्लाई दिएको थिएँ। तर पनि त्यो त केही होइन कि, अब त्यो त सामान्य भयो नि त। अब त्यत्रो 6-7 लाखजनाले हेर्दाखेरि दुई चारजनाले नराम्रो कमेन्ट गर्नु भनेको त्यो ठुलो कुरै भएन क्या। अनि त्यसपछि मलाई राम्रै भन्नुपर्छ भन्ने पनि होइन, नराम्रो पनि भन्न पाइन्छ। अनि हजुरहरूले कमेन्ट गर्दा बोल्दाखेरि चाहिँ यतिसम्म मात्रै भन्नुहोस् कि जतिसम्म हजुरहरूले आफूले पनि पचाउन सक्छु जस्तो लाग्छ त्यतिसम्म मात्रै भन्नुहोस्। मैले चाहिँ दिदीको र मेरो भिडियो हालेको थिएँ नि त, टिकटकमा हालेको थिएँ नि। अनि हामी चाहिँ उनले चाहिँ भनिरहेको छिन् हजुरहरू चाहिँ दिदीबहिनी एउटै हुनुहुन्छ, तर हामी चाहिँ दिदीबहिनी त दिदीबहिनी, तर आफ्नै दिदीबहिनी होइन, हामी चाहिँ देउरानी जेठानी हो। एउटै आमाको जस्तो छौँ है, हामीलाई सबैजनाले त्यही भन्नुहुन्छ।
आज लास्ट दिन भएर, मिसको लास्ट दिन भएर हामी चाहिँ मिससँग भिडियो बनाउँछौँ। हाम्रो चाहिँ प्यारो प्यारो मिस मिसाउँदा हुनुहुन्छ र अहिले चाहिँ दुईजना मिससँग हामी भिडियो बनाएको। मिस, यो चाहिँ हाम्रो म हेर्छु फेरि। अनि त्यही भएर हामी चाहिँ आज लास्ट दिन भएर मिससँग रमाइलो गर्न आएको। म क्लासमा आएर बनाउँछु है अब।
हामी आएकै दिनदेखि चाहिँ बुढाहरूले म्याम हजुरहरू जाने दिनमा चाहिँ हामी केक काट्ने है, केक काट्ने है भनेको भनेको गरिरहेको थिएँ। अनि त्यही भएर हामीले चाहिँ बुढाहरूलाई आज सरप्राइज दिन लागिरहेको छौँ। अनि हामी चाहिँ दुईजना चाहिँ केक लिन पनि जान लाग्छौँ। अनि हेरौँ बुढाहरूको रियाक्सन। होइन, हिँडेरै जाऊँ। रियाक्सन कस्तो हुन्छ। अनि उनीहरू चाहिँ
नराम्रो लागिरहेछ।
नरमाइलो, हामीलाई पनि त्यस्तै फिल भइरहेछ। अनि स्टुडेन्टहरू पनि कति धेरै एट्याच भइसक्यो नि त। अनि उनीहरू पनि, एउटा बहिनी त झन् आएर हामीसँग रोइरहेको थिइन् कि। अनि अब त हजुरहरू आउनुहुन्न होला है, यताउति भन्दै नरमाइलो मानेर रोइरहेको थिइन्। मैले चाहिँ त्यो चाहिँ भिडियो क्याप्चर गर्न पाइनँ होइन, किनभने हामी चाहिँ लेसन प्लानहरू यताउति कम्प्लिट गर्न लागिरहेको थियौँ। अनि उनीहरू एक्कासी आयो, अनि त्यसपछि आफ्नो मनको बहरू पोख्न लाग्यो। हामीले चाहिँ अब त्यस्तो इमोसनलमा पनि जतिखेर पनि मोबाइल ठडाएर बस्ने कुरा पनि त हुँदैन नि त। त्यही हो, अब चाहिँ हामी केक लिन जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय लिनु होला है त। यो दुइटै भेज भयो, कलर चाहिँ अर्को, अनि टेस्ट पनि एउटै। हामी चाहिँ बुद्ध बेकरी केक, भरतपुर 11 बसेनी चोक, ठ्याक्क यहीँ चोकबाटै यता राइट साइडमा। यहाँ चाहिँ हामी केक लिन आएको थियौँ। अनि यहाँ चाहिँ स्पेसल अफर के रहेछ भने नि यहाँ देख्न सक्नुहुन्छ।
हजुर। स्पेसल जहिले आए पनि है।
जहिले आए पनि अफर जस्तै त भयो नि, होइन र?
एकचोटि हजुरले केक लानुभयो भने उहाँले एउटा कार्ड दिनुहुन्छ। यो कार्ड हामीले अब जहिले लिएर आउँदाखेरि नि यो कार्ड मध्ये 10वटा हामीले केक लियौँ भने चाहिँ एउटा केक फ्रीमा आउँछ, जहिले लिएर आए पनि। त्यही भएर हजुर बसेनी या भरतपुर वरिपरि हुनुहुन्छ भने बुद्ध बेकरी चाहिँ आउनु होला।
ल साथीहरू, आज हाम्रो लास्ट दिन कस्तो महसुस भइराख्यो?
एकदम रमाइलो। एकदम रमाइलो। रमाइलो, रमाइलो प्लस इमोसनल। रमाइलो प्लस इमोसनल।
इमोसनलको त कुरा नगरौँ। हामी चाहिँ सबैजना, अझ हाम्रो चाहिँ 8 क्लासमा मात्रै हो, उहाँ म्यामको चाहिँ 9 क्लासमा पनि छ। अब चाहिँ हामी क्लास 8मा जान लाग्छौँ। म यत्रो झोला बोकेर, यो भित्र चाहिँ केक छ। पर्दैन सर, आउनुहुन्छ।
नमस्ते म्याम, हाम्रो म्यामहरूले चाहिँ कस्तो राम्रोसँग पढाउनुहुन्छ, हामीलाई बुझाउने तरिकाले पढाउनुहुन्छ हाम्रो म्याम। यति सबैजना म्याम गण्डकी, के अरे तपाईँहरूको सप्त गण्डकीको म्यामहरूले चाहिँ हामीलाई कस्तो राम्रोसँग बुझाउने तरिकाले पढाउनुहुन्छ, हामीले लास्टै राम्रोसँग बुझ्छौँ।
Good afternoon. Thank you. मैले भिडियो बनाउन पाउँछु हजुरहरूलाई? कोही पनि लाज नमान्नु, अप्ठ्यारो नमान्नु। अनि म्यामले कस्तो भिडियो बनाउनु भएको, म यस्तो भएछु नबनाइदिए नि हुन्थ्यो जस्तो कसैलाई लागेछ भने म भिडियो बनाउँदिनँ है। हजुरहरूको अनुमति लिएको छु, मैले भिडियो बनाऊँ? बनाउन त बनाइसकेँ, पोस्ट गरौँ कि नगरौँ भने। ल ठिक छ। अनि हस्, अनि
बुद्धि छैन मोराको, बुद्धि छैन मोराको, अटो लाउँछ बोराको।
अरू कोहीले गर्ल्स?
गीत भनेको अघि नै, अहिले भने नि केही नै हुन्न। म्यामले पो सुन्नुभयो त, हामीले सुने र सुने छैन नि त। ल भनिदेऊ ल। साथीहरूले।
कहाँ पर्‍यो घर च्यानमै च्याङ चिनजान गरौँ कि, कुटुम्ब हो भने ज्यानमै च्याङ पिरती लगाउँ कि, सेलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे च्याङ्बा हो, मन मिले पिरती लाउने हो, दोलखा फेदा मेरो त घर, थल चाहिँ मेरो अधिकारी, मैच्याङले हुन्छ भनेदेखि लगाइदिउला माया पिरती, मैच्याङले हुन्छ भनेदेखि लगाइदिउला माया पिरती। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ उहाँलाई यो संसारमा बोकी।
एक नपुगेर ढोका लाउँछु म। गुड बाई क्लास 8 लेखेका छौँ भने यसमा चाहिँ अलरेडी we miss you भनेर लेखेको छौँ। टाइम लाग्छ अरे सरलाई। क्यान्डल बाल्दा स्वर होला नि त। सम्पूर्णमा नमस्कार। हामी चाहिँ सप्तगण्डकी बहुमुखी क्याम्पसबाट चाहिँ यसै विद्यालयमा शिक्षण अभ्यासको लागि 21 दिनको लागि चाहिँ यस श्री सिद्धिविनायक माध्यमिक विद्यालयमा चाहिँ आएका थियौँ। अनि यहाँ यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक शिक्षिका अनि यहाँ उपस्थित सबै भाइ बहिनीहरूमा हाम्रो नमस्कार सबैजनाको। हामी चाहिँ 21 दिनको लागि शिक्षण अभ्यासको लागि आएका थियौँ भने यहाँ चाहिँ एकदमै धेरै राम्रो भयो हामीलाई चाहिँ। हामी यहाँ आएर धेरै कुरा सिक्ने र सिकाउने अवसर प्राप्त गऱ्यौँ हामीले। हामीलाई सिक्नको लागि चाहिँ सिक्ने अवसर दिनुभएकोमा सम्पूर्ण शिक्षक शिक्षिकाहरू लगायत यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले हजुरहरूलाई सिकाउँदै गर्दाखेरि अथवा हजुरहरूबाट हामीले सिक्दै गर्दाखेरि चाहिँ हजुरहरूले सिक्ने र सिकाउने कार्यलाई चाहिँ एकदमै सहज तरिकाले यत्रो 21 दिन कसरी काट्यो भन्ने महसुस नै गर्न दिनु भएन। त्यसको लागि झनै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सानो फेयरवेल प्रोग्राम गर्दैछौँ, जस्तै good bye class 8, already we miss you so much. यत्रो दिन एट्याच भएको छुट्टै फिलिङ्स होइन, इमोसनल लभदेखि लिएर छुट्टै इमोसनल जोडेको छ हजुरहरूको क्लासमा चाहिँ। अरू क्लासमा पनि हाम्रो थियो नि त, तर हजुरहरूसँग चाहिँ विशेष एट्याच भएको कारणले चाहिँ हजुरहरूको क्लासमै हामीले फेयरवेल मनाउँदैछौँ। खासै मलाई केही पनि भन्न आउँदैन, किनभने यस्तो प्रोग्रामहरू सञ्चालन गरिराखेको छैन नि त। अनि त्यही भएर पनि अब भन्न पर्ने कुराहरू भने, यदि केही कुराहरू छुटाएको छ भने क्षमा प्रार्थी छु। केही दुई शब्द चाहिँ हाम्रो यसै विद्यालयका प्रधानाध्यापकज्यूलाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो विद्यालयमा आउनुभयो र एउटा अनुभव सेयर गर्ने वातावरण बनाउनुभयो। यहाँहरूबाट पनि पक्कै हाम्रा भाइ बहिनीहरूले राम्रै ज्ञानहरू हासिल गरे होला भन्ने मलाई लाग्छ। र पक्कै पनि यहाँहरूले पनि हाम्रो भाइ बहिनीहरूबाट पनि अनुभवहरू पक्कै हासिल गर्नुभयो। मैले बाबु नानीहरूलाई भन्ने गरेको छु, यो राम्रो, ऊ नराम्रो, यसले पढाएको राम्रो, यस्तो केही हुँदैन। जो नयाँ मान्छेबाट आएर पनि तिमीहरूले धेरै कुरा सिक्न सक्छौ। त्यस कारणले गर्दा तपाईँहरू राम्रो हुनुहुन्छ, मलाई थाहा छ। अथवा तपाईँहरूले के भएको लिन सक्ने त विद्यार्थी भाइ बहिनीहरू पनि ठुलो कुरा हो।
त्यस कारणले गर्दा यहाँ सबैलाई म चाहिँ नि अत्यन्तै विद्यालयको तर्फबाट हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो चाहिँ good bye all of you भन्दा पनि गुड बाई क्लास 8 मात्रै हो। हजुरहरू त अब 9मा जानुहुन्छ नि त, होइन र? सो त्यो कन्सेप्टले चाहिँ हामीले गुड बाई क्लास 8 मात्रै लेख्यौँ। अब कोही फेल हुन पाउनु भएन है। अब हामी आयौँ भने चाहिँ सबजनालाई क्लास 9मा भेट हुन पर्यो, हो कि होइन? सम्झना स्वरूप एउटा सानो मायाको चिनो पनि लिएर आएको छौँ।